नमस्कार, म रोहन श्रेष्ठ। हामी चुनावी चर्चामा छौँ। चुनावी चर्चा गर्ने क्रममा विभिन्न क्षेत्र, विभिन्न ठाउँ, विभिन्न टोल हामी घुम्दैछौँ र त्यसै घुमघामको सेरोफेरोमा आज हामी आइपुगेका छौँ चापा गाउँमा। चापा गाउँमा के छ त? चुनावी माहौल के छ? चुनावी चर्चा के छ? कतिको चर्चा भइरहेको छ यो चुनावी नाराले लिएर, यो चुनावलाई लिएर, यो निर्वाचनलाई लिएर? यस विषयमा हामी यहाँका आम सर्वसाधारणसँग उहाँहरूको मनको कुरा गर्दैछौँ। आउनुहोस्, कुराकानी सुरुवात गरौँ यहीँबाट। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो नवराज तिमल्सिना।
नवराज तिमल्सिना, यहीँकै हुनुहुन्छ तपाईँ, लोकल?
लोकल हुनुभयो।
भोट यहीँबाट दिनुहुन्छ?
हजुर।
कतिको यो चुनाव चाहिँ अब यसरी चाहिँ आउँदैछ, निर्वाचन आउँदैछ होइन, लगभग अब स्थानीय सरकार गठन गर्दैछ, नयाँ सरकार, स्थानीय सरकार अब केही गर्छ यो स्थानीय सरकारले भन्ने किसिमको एउटा आशाको बिचमा चाहिँ यो निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अहिले यो 19 वर्ष पछाडि नेपाली जनताले आफ्नो अधिकार, यो सिंहदरबारमा रहेको अधिकार यो गाउँ गाउँमा आउँछ भन्ने कुरा चाहिँ जुन उत्साहका साथ हामी मत दिन चाहन्छौँ र त्यो अधिकारलाई आफ्नो गाउँमा ल्याउन चाहन्छौँ भन्ने कुराहरू लिएर उहाँहरू चाहिँ एउटा उत्साहित हुनुहुन्छ। केही समय अगाडिसम्म चुनाव नहोला कि नहोला कि भन्ने अवस्था थियो। अहिले सबै पार्टीहरू एकजुट भएर एउटा तराईका केही भूभागमा चाहिँ चुनाव नहोला कि भन्ने अवस्था अझै पनि छ र हाम्रो यो भेगमा चाहिँ चुनाव चाहिँ हुन्छ भनेर सबै साथीहरू चाहिँ एकजुट भएर लाग्नु भएको छ र हामी सबै जनताहरूलाई कन्भिन्स गराउँदै हामी आफ्नो तर्फबाट पनि यसमा उम्मेदवार दिने र यो नगरपालिकालाई विजय गराउने भन्ने सिलसिलामा।
तपाईँले पनि उम्मेदवारी दिँदै हुनुहुन्छ, के को लागि दिँदै हुनुहुन्छ?
म अहिले वडा अध्यक्षको कुरा भइरहेछ।
वडा अध्यक्ष, यो कति नम्बर वडा पर्यो?
यो 11 नम्बर, यो उतापट्टि 11, यतापट्टि यो चाहिँ 10 पर्छ।
11 नम्बर। 10। के के गर्नुहुन्छ त यो ठाउँलाई? अब आफ्नो नाम दिँदै हुनुहुन्छ होइन, उम्मेदवार बन्दै हुनुहुन्छ, के के गर्नुहुन्छ यो ठाउँको लागि?
यहाँको मेन समस्या भनेको यो बाटोको समस्या छ। अर्को समस्या भनेको यहाँ खानेपानीको समस्या छ। यहाँका विभिन्न धार्मिक यो वज्रबाराही, गोदावरी, बिसङ्खु, यो चाहिँ विभिन्न धार्मिक मठ मन्दिरहरू पनि भएको अवस्था, यसलाई पर्यटकीय क्षेत्र पनि विकास गर्नुपर्छ र यो बाटो अहिले साँघुरो अवस्थामा छ, यसलाई फराकिलो बनाएर चाहिँ यो बाटोलाई अलि राम्रो गर्ने र विशेष गरी यहाँ पानीको समस्या छ, त्यसका लागि चाहिँ हामीले यो खसीमारा भन्ने ठाउँमा एउटा चाहिँ अहिले डिपिआर तयार भएको छ। त्यहाँ चाहिँ यो खानेपानीको ट्याङ्की बनाउनको लागि त्यहाँ चाहिँ 50 लाख लिटरको ट्याङ्की बनाएर यो चापागाउँ, ठेचु लगायतका यो नगरपालिकाभरि हामीले चाहिँ पानीको चाहिँ सप्लाई गर्ने चाहिँ उद्देश्यका साथ त्यहाँ एउटा डिपिआर कार्यक्रमहरू तयार भइरहेको छ र यस्ता यस्ता कुराहरू लिएर हामी जनता बिचमा जाँदैछौँ।
यसरी चाहिँ जनताको बिचमा विकास निर्माणको कामहरू लिएर जान्छु भनेर त सुरुमा जसले पनि भन्छन् होइन, तर ठाउँमा पुगिसकेपछि चाहिँ गर्न सक्दैनन्, कसैले पनि गर्दैनन् भन्ने किसिमको चाहिँ एउटा आम बुझाइ छ नि, त्यसलाई कसरी के भन्नुहुन्छ उहाँहरूलाई, आम भोटर्सलाई?
यो अरू पार्टीको कुरा मलाई त्यति थाहा भएन। नेकपा एमाले जबदेखि यो जनताको काम हिजो पनि गर्दै आइरहेको छ, जनताको हिजो हामी निर्वाचित नहुँदा पनि, जनप्रतिनिधि नहुँदा पनि एउटा स्वयंसेवकको भावनाले हामी जनताको काम जसरी गर्दै हिजोदेखि आइरहेका छौँ र अझ पनि यसरी नेकपा एमाले गर्छ भन्ने यहाँका जनताहरूले विश्वास लिनुभएको छ।
एउटा दलको झन्डा बोकेर गर्न सकिन्छ?
सकिन्छ, सम्भावना छ, तर त्यो दल हिजो हामी दलै नहुँदाखेरि पनि हिजो विभिन्न दलहरू मिलेर पनि गऱ्यौँ र अहिले पनि यो एउटै दलभन्दा पनि हामी निर्वाचित एउटा दल हुन्छ, त्यसमा हामी सबैजना मिलेर हो र त्यसलाई त्यो कार्य पुरा गर्छौँ।
हजुर, पक्कै पनि विकास निर्माणको कामहरू धेरै गर्न बाँकी छ। हामी पनि यहाँ आउँदाखेरि यो बाटोघाटोको समस्या त्यस्तै पायौँ। यद्यपि यसको लागि अब कसले गर्न सक्छ त? कोही एमाले प्यानलबाट भन्छन्, कोही माओवादी प्यानलबाट भन्छन्, कोही कङ्ग्रेस प्यानलबाट भन्छन्। दलगत स्वार्थलाई, दलगत राजनीतिलाई माथि राखेर यदि साँच्चै नै कसैले देश विकास गर्छ, ठाउँ विकास गर्छ भने त्यस्तो उम्मेदवारको पर्खाइमा छ आम नेपाली जनता। यसै विषयमा आज हामी चुनावी चर्चामा छौँ। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, म सूर्यप्रसाद तिमल्सिना। म चाहिँ यहाँभन्दा अलि टाढा विकट ठाउँको हो।
के कुन ठाउँको नाम बताउन मिल्छ?
बुखेल गाविस थियो पहिला, अहिले चाहिँ माङ्गाल गाविस वडा नम्बर 1 को हो।
तपाईँ भनेपछि अब अहिले घरतिर जाँदै हुनुहुन्छ,
हजुर, अब म घरतिर जाँदैछु।
के छ त अब यसरी चाहिँ चुनावी चर्चा, चुनावी माहौल सुरु भएको छ होइन, अब गाउँ गाउँमा, ठाउँ ठाउँमा चुनावको चाहिँ चर्चा भइरहेको छ, तपाईँको विचार के छ यो चुनावलाई लिएर? तपाईँ के भन्नुहुन्छ?
अब यो माहौलमा त म पनि एउटा नेपाली काङ्ग्रेसको वडा अध्यक्षको दावेदार हो नेपाली काङ्ग्रेसको तर्फबाट, र म पनि अहिले चुनावी टिकटको पर्खाइमा म यहाँ बसिरहेको छु र अब होला फाइनल भएर मलाई दियो भनेदेखि म विकास निर्माणको लागि अग्रसर भएर म गाउँ गाउँ।
के चाहिँ गर्नुहुन्छ?
अब गाउँमा आएका विकासमा अब खानेपानी, सडक, अब हाम्रोतिर त अब अलिक पहाडको ठाउँ हुनाले गर्दाखेरि सडकमा बढी जोड दिनुपर्ने हुन्छ। त्यस्तै खानेपानी पनि अलि अहिले भूकम्पले गर्दाखेरि सुकिरहेको छ। त्यसले गर्दाखेरि भूकम्पको कारणले गर्दाखेरि धेरै मुहानहरू सुकेकोले खानेपानी र सडकको चाहिँ पहिलो प्राथमिकता छ भने दोस्रो चाहिँ पर्यटन पनि हुनसक्छ। त्यसमा अब सिँचाइ हाम्रो कृषि सकिन्छ, एकदम सकिन्छ।
गर्न सकिन्छ?
हाम्रो गरिरहेको ठाउँ पनि हो, तरकारी खेतीहरू, टनेला खेतीहरू पनि भइरहेको ठाउँ हो। त्यसले गर्दाखेरि हामी अब कृषिमा चाहिँ अलि लगानशील हुनुपर्छ। हाम्रो अब दुध व्यवसायहरू छ, दुध व्यवसायमा पनि हामी लागिरहेका छौँ। अब त्यसलाई अझ व्यवस्थित गरेर
त्यो दलगत जुन हुन्छ नि नेतृत्व, होइन, दलगत नेतृत्वको कारणले गर्दाखेरि यो समस्या त सृजना हुँदैन,
त्यस्तो सिर्जना हुँदैन। हाम्रो त एकदम मिलेरै जाने हुन्छ। किन भन्दाखेरि प्रतिस्पर्धा भने यो चुनावको बेला मात्रै हो, त्यस पछाडि हाम्रो त्यो प्रतिस्पर्धा भन्ने चाहिँ फेरि हुँदैन। हाम्रो चाहिँ एकै किसिमको भावना लिएर हामी अगाडि बढ्यौँ।
प्रतिस्पर्धा हुँदैन भन्दा भन्दै पनि त्यहाँनिर प्रतिस्पर्धा रहिरहन्छ। त्यो गुट उपगुटको अझ भन्नुपर्दा त्यो तुस कहीँ न कहीँ रहिरहन्छ। यसै सिलसिलामा हामी चुनावी चर्चामा छौँ। नमस्कार, हिमालय टेलिभिजन आज चाहिँ तपाईँको गाउँमा आइपुगेको छ, चापा गाउँ।
नमस्कार,
यहीँको बासिन्दा हुनुहुन्छ?
म यतिको बासिन्दा हो। म पनि महाङ्काल गाउँपालिका वडा नम्बर 1 बुखेलको बासिन्दा पर्छु।
के छ, उठ्ने चुनावमा उठ्ने त्यस्तो कुनै उत छैन कि भोट मात्र हाल्नुहुन्छ?
म भोट मात्रै हाल्ने हो।
कस्तो मान्छेलाई हाल्नुहुन्छ?
म चाहिँ हाम्रो गाउँपालिकाको विकासको लागि एकदम भिजन भएका मान्छेहरू युवाले खोजिरहेछन्। त्यस्ता भिजन भएका मान्छेहरूलाई भोट हाल्न अग्रसर हुन्छु र युवाहरूले पनि त्यस्तै भिजन भएका मान्छेहरूलाई खोजिरहेका छन्। जस्तो कि महाङ्काल गाउँपालिकामा महाङ्काल गाउँपालिकालाई कस्तो बनाउने भन्ने एउटा भिजन हुन्छ, जस्तो हुनसक्छ एकीकृत बस्ती बनाउन सकिन्छ र पर्यटनलाई सम्भावनाहरू धेरै बोकेको ठाउँ हो त्यो। पर्यटनको सन्दर्भमा कालेश्वर महादेव मन्दिर छ, त्यो मन्दिर अनि बैतडी धाम मन्दिर छ, त्यो मन्दिरलाई अझ स्तर उन्नति गर्ने लगायतका त्यहाँ सडक पिच रोडहरू छैनन्, ती पिच रोडहरू बनाउने, सडकलाई चाहिँ गाउँघरसम्म बनाउने, पुर्याउने, जोड्ने खालका उम्मेदवारहरूलाई लानुपर्छ। र युवा पङ्क्तिलाई त्यसमा पनि विशेष गरी बुढा पुस्तालाई भन्दा युवा पुस्तालाई चाहिँ आम पार्टीहरूले, सबै पार्टीका नेतृत्वमा रहेका साथीहरूले त्यस्ता साथीहरूलाई पठाउनुपर्छ जो कि भिजन बनाउन सकोस्, पढे लेखेको होस् र त्यहाँको चाहिँ समग्र विकासलाई कसरी केन्द्रित गर्न सकिन्छ त्यो र अरूको भन्दा नमुना गाउँपालिका बनाउने खालका उम्मेदवारहरूलाई हाम्रो भोट युवाले त्यस्ता मान्छेहरू खोजिरहेका छन्।
एकदमै जसले साँच्चै नै गर्छन् ठाउँको लागि त्यस्ता व्यक्तिलाई चाहिँ चयन गरिन्छ, होइन त? न कि त्यो दलगत राजनीति, दलगत झन्डा बोकेर हिँड्ने मान्छेलाई। हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो केदारनाथ घिमिरे,
केदारनाथ घिमिरे। यहीँकै हुनुहुन्छ कि तपाईँ पनि?
म महाङ्काल गाउँपालिका वडा नम्बर 1।
वडा नम्बर।
अहिले यहाँबाट चाहिँ लगभग 35 किलोमिटर अगाडि छु।
हजुर,
हामी पनि अब यही चुनावी माहौलमा र यो पार्टीले बोलाएको भएर पनि आएको हामी।
कुन पार्टी?
म नेकपा एमालेको पार्टी हो।
नेकपा एमालेको पार्टी हुनुहुन्छ। पार्टीले बोलाएको भएर आउनु। के छ, तपाईँ पनि लड्दै हुनुहुन्छ कि चुनावी उसमा होमिँदै हुनुहुन्छ कि के छ?
हजुर, पार्टीले अब हामीलाई पार्टीले पठायो भने वडामा चाहिँ नि हामी चुनाव लड्दैछौँ।
के गर्नुहुन्छ वडाको लागि?
हामी हाम्रो गाउँलाई अगाडि पनि गरिराखेको हो। अब बाटो, बत्ती र बत्ती पनि अहिले सबै ठाउँमा पुगेको छैन हाम्रोमा, र बाटो पनि सबै ठाउँमा भएको छैन, र पुराना बाटाहरू र कच्ची बाटाहरूलाई पक्की बनाउने र हाम्रो चाहिँ पर्यटक क्षेत्रको हिसाबले हाम्रो चमेरे गुफा भन्ने ठाउँ छ, बुर्जा भन्ने ठाउँ छ, जो चाहिँ नि यता काठमाडौँ भ्याली सबै देखिने ठाउँ र उता तराई जति सबै देखिने ठाउँ, त्यस्तो एउटा चुचुरो छ। त्यसलाई चाहिँ हामीले पर्यटक क्षेत्र बनाउन सक्यौँ भने त्यसको लागि चाहिँ अब हाम्रो यहाँ मात्रै होइन अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि भित्राउन सकिन्छ, विकास गर्न सकिन्छ भन्ने लागेको छ।
यो तपाईँले चाहिँ यो बत्तीको पनि समस्या छ, बत्ती पनि पुग्न सकेको छैन भनेर भन्नुभयो, किनभनेदेखि यो काठमाडौँबाट निकै नै नजिक रहेको ठाउँ छ, होइन? के छ, कुन कुन ठाउँमा चाहिँ बत्ती पुगेको छैन?
बत्ती हाम्रो टोल टोलमा यो मेन लाइनहरू गएको छ र कोही कोही ठाउँमा छुटेका छन्, ती छुटेका ठाउँहरूलाई पुरा गर्नु छ, अझै बाँकी छ।
जस्तै कुन कुन ठाउँ?
बुखेल पहिला पुरानो साबिकको बुखेल, अहिले महाङ्काल गाउँपालिकाको वडा नम्बर 1 को दुई तिनवटा गाउँहरू छन् त्यस्तो, जस्तो खरीडाँडा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ अहिलेसम्म पोल चाहिँ टाँगिएको छ तर बत्ती भएको छैन। जस्तो बोल्ले डाँडा भन्ने ठाउँ छ, त्यहाँ पनि अहिलेसम्म बत्ती पुगेको छैन।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक, बत्तीको पनि एउटा समस्या काठमाडौँबाट निकै नै नजिक भए तापनि हुन त भर्खरै मात्रै केही हदसम्म लोड सेडिङको अन्त्य भएको छ, लोड सेडिङको समस्या समाधान भएको छ। यद्यपि काठमाडौँबाट नजिकै रहेको यस चापा गाउँमा पनि अझै पनि बिजुली बत्तीको समस्या रहेको छ भनेर हामीलाई भर्खरै मात्रै यहाँका स्थानीयले जानकारी गराउनु भयो। फेरि पनि कुराकानीको सिलसिला जनौँ, अर्को एकजना हामीसँग हुनुहुन्छ यहाँका स्थानीय। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, दिनेश घिमिरे।
दिनेश घिमिरे। के छ त, तपाईँ यहीँ नै हुनुहुन्छ, चापा गाउँकै हुनुहुन्छ?
होइन, माङकाल गाउँपालिका वडा नम्बर 1 बुखेलकै हो म पनि।
के छ, कसलाई भोट दिनुहुन्छ, कस्तो उम्मेदवारको पर्खाइमा हुनुहुन्छ?
अब एउटा बुखेल नभइकन माङकाल गाउँपालिका वडा नम्बर 1लाई युवा पङ्क्ति जुनसुकै पार्टीको भए पनि युवा पङ्क्तिको नेतृत्व होस् र एउटा भिजन भएको व्यक्ति गाउँपालिकामा आओस् र एउटा गाउँपालिकाको समग्र विकासको निमित्त पहल गरोस्। हुन त म नेपाली काङ्ग्रेसको 5-7 वर्ष अगाडिदेखिकै क्रियाशील सदस्य पनि हो। त्यस कारणले गर्दा मेरो अभियान भनेको नेपाली काङ्ग्रेसको युवा पङ्क्तिलाई माङकाल 1बाट विजय गराउने अभियानमा लागिरहेको छु।
युवा पङ्क्तिलाई यो दलगत राजनीतिभन्दा माथि चाहिँ हामी किन उठ्न सक्दैनौँ कहिले पनि?
दलगत भन्दा माथि उठ्ने अवस्था त पक्कै पनि अलि गाह्रो बिल्कुल अवस्था भइरहेको छ। जुनसुकै एउटा योजना लाँदाखेरि पनि दक्षिण ललितपुरको जुनसुकै ठाउँमा पनि आफ्नो पार्टीगत दलगत स्वार्थ हेरेर विकासको निमित्त फलानु पार्टीको नेपाली काङ्ग्रेसको पार्टी यो पार्टीको मान्छेहरूलाई विकास दिन हुँदैन भन्ने खालको अहमता एउटा जुन पार्टीहरू बिच छ, त्यो अहमतालाई तोड्नका लागि यसपालि एउटा बुखेलमा युवा नेतृत्व हामीले चाहेका छौँ।
कङ्ग्रेसले मात्रै गर्न सक्छन्, अरूले त गर्नै सक्दैनन् भन्ने किसिमको प्रवृत्ति किन कहिलेसम्म?
त्यो खालको सोच पक्कै पनि होइन। जुनसुकैबाट पार्टीबाट आए पनि एउटा।
हामीसँग एकजना युवा जोस हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो नाम रूपक घिमिरे।
यहाँको उमेर कति भयो?
हजुर, उमेर 20 वर्ष पुरा,
20 वर्ष पुरा भनेपछि यसपालिको चुनावमा, यसपालिको निर्वाचनमा भोट हाल्दै हुनुहुन्छ। भोटर लिस्टमा नाम छ कि छैन?
नाम पनि छ, भोट पनि हालिन्छ।
हालिन्छ। कसलाई हालिन्छ?
अब जसले आफ्नो गाउँठाउँको विकास गर्छ, म यही चापागाउँको स्थानीय भएका कारणले यहाँ तपाईँहरू देखिहाल्नुभयो जस्तै बाटोघाटोको अवस्था एकदम नाजुक छ, हिँड्नलाई समस्या छ। त्यसै गरी बत्तीको पनि यहाँ खासै तारहरू चाहिँ व्यवस्थित छैन र लोड सेडिङ पनि बेला बेला भइरहने। सरकारले लोड सेडिङ त गरेको छैन, त्यही पनि यहाँ चाहिँ यो प्राधिकरणको लापरवाही हो के हो, लोड सेडिङ भइरहने छ। अब अलिकति शिक्षित पढे लेखेका युवा, हामी जस्तै युवा केही गरौँ, अब देशमा केही गरौँ, चापागाउँलाई विकास गरौँ भन्ने जो उठ्नुहुन्छ उहाँलाई म आफ्नो तर्फबाट चाहिँ मतदान गर्छु।
एउटा कुरा नि, यहाँ थुप्रै व्यक्तिहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन, कोही चाहिँ अब दलगत झन्डाको चाहिँ झन्डा ओढेर बसिरहनु भएको छ होइन, कोही कङ्ग्रेसका हुनुहुन्छ, कोही माओवादीका हुनुहुन्छ, कोही एमालेका हुनुहुन्छ होइन। तपाईँ चाहिँ के हुन्छ, त्यस्तो त्यो दलगत राजनीतिले साँच्चै नै विकास निर्माण हुन्छ अथवा चाहिँ त्योभन्दा बाहिर आउन सक्नुपर्छ?
पक्कै पनि नेपालमा धेरै 2000 लगभग 4 सालदेखि नै दलीय राजनीति चल्दै आइरहेको छ। त्यसै क्रममा हामीले विभिन्न दलका पटक पटक अनेक किसिमका राजनीतिक क्रियाकलापहरू देखिरहेका छौँ। अहिले पनि तत्कालीन सरकारको पनि क्रियाकलाप हामीले देखिरहेका छौँ। त्यसबीच हामीले फेरि यो राजनीतिक दल पनि हामीलाई आवश्यक छ, किन भन्दाखेरि विकास निर्माणका क्रियाकलाप होस्, एउटा नीति नियम बनाउन पक्कै पनि दलीय हिसाब त त्यसमै हामी अगाडि बढ्नै पर्छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। आशा गरौँ राम्रै नेतृत्व, साँच्चै नै राम्रो नेतृत्व, साँच्चै नै युवाको लागि केही गर्न सक्ने नेतृत्व आउनुपर्छ भनेर आम स्थानीयवासीले पनि बताइरहेको छ। यहाँ मात्रै होइन, हामी विभिन्न ठाउँमा पुग्यौँ, विभिन्न टोलहरूमा पुग्यौँ, विभिन्न नगरपालिकाहरूमा पुग्यौँ, त्यहाँको पनि आम जनचासोको विषय यही नै रहेको छ। बाटोघाटोको समस्या समाधान हुनु पर्यो, खानेपानीको समस्या समाधान हुनु पर्यो। जसले साँच्चै नै देशको लागि गर्छ, जसले साँच्चै नै नगरपालिकाको लागि गर्छ, जसले साँच्चै नै ठाउँको लागि गर्छ, त्यस्तो उम्मेदवारको पर्खाइमा छौँ हामी आम जनता। फेरि पनि स्वागत गरौँ। मसँग हामी चाहिँ यहाँ दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि थोरै कुराकानी गरौँ। नमस्कार दिदी, यहाँको शुभ नाम के पर्यो?
कस्तो नमस्ते, अन्जु घिमिरे।
अन्जु घिमिरे। यहीँकै हुनुहुन्छ, भोट यहीँबाट हाल्नुहुन्छ?
हजुर हजुर,
कसलाई हाल्नुहुन्छ, कस्तो किसिमको चाहिँ उम्मेदवारको पर्खाइमा हुनुहुन्छ तपाईँ?
हामी चाहिँ एउटा असल नेताको अब आम जनताको चाहिँ होइन, एउटा असल अभिभावकको चाहिँ पर्खाइमा छौँ हामी, नेताको भन्दा नि।
अब दुःख पाएकोहरूलाई चाहिँ अब सरकारले केही हेरिदियोस्। अब कति चाहिँ अङ्गभङ्ग भएका छन्, बेपत्ता छन्, बेपत्ता परिवारको अब कतिको सिन्दुर पुछिएको छ, यिनको चाहिँ सुनाइ होस्, असल नेता होस्। चुनाव आयो हामी सबै गर्छौँ, हेर्नुहोस् हामीलाई भोट दिनुहोस्, ऊ जस्तो हामी नेता होइन भन्छ। फेरि पछि चुनाव भइसकेपछि उनीहरू हामीसँग
तपाईँहरू दुवैजनाले बेपत्ताको कुरा उठाउनुभयो, तपाईँको परिवारमा अथवा को को हुनुहुन्छ?
मेरो मेरो बुवा म काभ्रे जिल्लाको हो होइन, मेरै बुवालाई चाहिँ अब माओवादीले चाहिँ हत्या गरे भनेर भनिएको छ। अहिलेसम्म पत्रिकाहरूमा नि यस्तो आएको पनि छैन। 55 साल फागुन 13 गते मेरो बुवाको यसरी हत्या भएको हो।
तपाईँको बुवा चाहिँ खास के गर्नुहुन्थ्यो?
सदस्य हुनुहुन्थ्यो काङ्ग्रेसको, अनि यसरी हत्या भयो। अहिलेसम्म केही सुनवाई भएको छैन। बोलिदिने मान्छे आफ्नो नभएर पनि होला, हामी एकदम पीडित छौँ।
बुवाको नाम के भन्नुभयो?
प्रसाद तिमल्सिना, तिमल्सिना, काभ्रे जिल्ला ढुङ्खर्क, वार्ड नम्बर 7। म उहाँको कान्छी छोरी हो। हामी एकदम पीडित छौँ, त्यही हो।
अनि बुवाको खोजीको लागि चाहिँ तपाईँहरू कता कता जानुभयो, को कोसँग चाहिँ कुराकानी गर्नुभयो?
रामचन्द्र पौडेलदेखि लिएर अब नेताहरू अब ठुल्ठुलो अब काभ्रे जिल्लाको अब दाईहरूलाई थाहा छ, अब मलाई भन्दा पनि मेरो दाईहरूलाई थाहा छ। अब आफूले भेटे जति देखे जति ठाउँमा गर्दाखेरि काहीँ पनि सुनवाई भएन। अहिलेसम्म हामीले मार्या हो भनेर उहाँहरूले भन्नु पनि भएको छैन, पर्चा पनि आएको छैन। त्यही हो।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो। गर्नुपर्ने कुरा थुप्रै छ, बाटोघाटोको समस्या छन्, खानेपानीको समस्या छन्, तर त्यही समस्याको बीचमा जति बेला हामीहरू नेपाली समाज 10 वर्ष सशस्त्र द्वन्द्वमा फस्यो, त्यति बेलामा राज्य पक्षबाट, त्यस्तै गरेर त्यति बेलाका तात्कालीन विद्रोही पक्षबाट थुप्रै व्यक्तिहरू बेपत्ता बनाइएको थियो, जसको आजसम्म पनि परिवारले खोजिरहेका छन्। कहाँ छन् त ती बेपत्ता बनाइएकाहरू? परिवारको आशा अझै पनि मरेको छैन। एक दिन आउनेछ, एक दिन आउनेछ, पक्कै पनि आउनेछ, घर फर्किन्छ आफ्नो बिछोडिएका परिवारजन भन्ने किसिमको एउटा आशा रहेको छ। आउनुहोस् फेरि पनि कुराकानी गरौँ। चुनावी माहौलमा हामी छौँ, यति बेला चुनावी चर्चामा छौँ। हिमालय टेलिभिजन आज यति बेला चापा गाउँमा आइपुगेको छ। चापा गाउँका स्थानीय वासीसँग हामी कुराकानी गरिरहेका छौँ। नमस्कार,
नमस्कार, मेरो रमण बन्जारा।
यहाँको शुभ नाम के पर्यो?
म चाहिँ माङकाल गाउँपालिका वडा नम्बर 6 ठुलादुर्लुङमा बस्छु। म मेरो आफ्नो व्यक्तिगत कामको सिलसिलामा हिजो यस चापा गाउँमा आएँ र सम्भव भएसम्म आज गाउँ फर्किने अभियानमा छु। अब चुनावी कुरालाई लिएर हेर्दाखेरि म ललितपुरको अति विकट ठुलादुर्लुङ गाउँ विकास समितिमा जन्मिएर आज लगभग 34-35 वर्षको उमेरको भएँ। त्यहाँ हामी विकासका दृष्टिकोणबाट धेरै पछि छौँ। हाम्रो विकास भनेको प्रमुख बत्ती, बाटो र तपाईँको खानेपानी नै हो।
यहाँको शुभ नाम के पर्यो?
हजुर, मेरो गङ्गा प्रसाद हो।
हजुर, यही हो घर?
यहीँ हो, यहीँ हो, चापगाउँमा।
हजुर, चापा गाउँ। के छ त बुवाको विचारमा चाहिँ अब यो स्थानीय निर्वाचन हुँदैछ होइन, के भन्नुहुन्छ, कस्तो किसिमको चाहिँ उम्मेदवारको खोजीमा हुनुहुन्छ बुवा?
अब यसो, अब म एउटा भोटर हो, मन लागेको ठाउँ हाल्ने, अरू केही होइन।
पक्कै पनि हामी भोटरहरूले जहिले पनि त्यसै गर्नुपर्छ, जसले साँच्चै नै गर्न सक्छ, कुनै पनि राजनीतिक झन्डा नबोकेकाहरू अथवा चाहिँ भन्नुपर्दा झन्डाभित्र अटाए पनि जसले चाहिँ साँच्चै गर्न सक्छ त्यस्तो मान्छेको पर्खाइमा छौँ। बुवा के भन्नुहुन्छ, के गर्नुपर्छ?
हो, त्यही हो, विकास गर्नुपर्छ कि उम्मेदवार भएर उठेर गर्छु भन्नेले यो जितेमा हारेमा जित्नेले गर्नु पर्यो।
कुनै दललाई त दिनुहुन्न नि बुवाले? हजुर, हस् बुवा, धेरै धेरै धन्यवाद। कुनै पनि दललाई हामी भोट दिँदैनौँ, यस्तो किसिमको एउटा विचार पनि छ यहाँको आम सर्वसाधारणमा। पक्कै पनि दर्शक, समस्या थुप्रै छन्, हामीले भन्यौँ बाटोघाटोको समस्या छ, खानेपानीको समस्या छ, त्यस्तै गरेर आएर अरू बेपत्ता नागरिकहरूको पनि समस्या छन्। यस्तो किसिमको समस्या समाधान जसले गर्न सक्छन्, जसले चाहिँ साँच्चै नै यो ठाउँ बनाउन सक्छन्, त्यस्ता व्यक्तिको पर्खाइमा हामीले पायौँ चापा गाउँवासीलाई। चापा गाउँवासीको त्यो विश्वासमाथि जसले साँच्चीकै केही गर्छु भनेर आउँछ त्यस्तो व्यक्तिलाई भोट दिन्छन् यहाँका वासीहरूले, यहाँका स्थानीयहरूले। यति भन्दै आजको यस चुनावी चर्चाबाट म लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। फेरि पनि हामी अर्को ठाउँमा पुग्नेछौँ चुनावी चर्चा गर्दै। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।